आएछ स्पिडको बुट। कति साइजको दाजु यो? 41 हो रहेछ यसको चाहिँ। यो हाफ हो, यो चाहिँ हाफमा रहेछ। ठिकै छ। कति छ यसको प्राइस? जय नेपाल सर। यसको चाहिँ यसको दाइले सोध्नुपर्छ, दामी रहेछ यो चाहिँ, खतरा छ ल। वाइ लामो जाने रहेछ यार निबीको त, मा झन् पावरफुल छ यार यो त। सो यस हेलो अनि नमस्कार, welcome to my channel. Hope you guys are fine. म पनि सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ हामी कहाँ जान लाग्यो भन्दा आज चाहिँ हामी यसो टेकुतिर जाँदैछौँ। सो टेकुतिर जाउँ, राइडिङ बुटहरू बुझौँ होइन, के कस्तो छ, अलिक प्राइस मिल्यो भने किनिदिइहाल्ने हो होइन। सो त्यही हो गाइज, अब रेगुलर भ्लग हालिरहेको छु है, के कस्तो लागिरहेको छ हजुरलाई कमेन्ट गर्नु। अनि टक्क लगाएर हामी यताबाट जान्छौँ। यस रेगुलर भ्लगहरू आइरहेको छु, रमाइलो पनि भइरहेछ होइन, भ्लग गर्नलाई बवाल भइरहेछ। अनि यो निबीको कार्बोरेटरहरूलाई चाहिँ निबीको चाहिँ पावर कस्तो हुन्छ भन्दाखेरि वाइ लामो जाने रहेछ यार निबीको त, मा झन् पावरफुल छ यार यो त। यो झन् पावरफुल छ है यो निबीको। अर्को त मुला हुइली हान्ने कि बस्थ्यो नि त। सो त्यही हो, हामी चाहिँ टेकु जानुपर्छ होइन साथीहरू। ओ ट्राफिक छ यार त्यहाँ, मैले त्यो अनुहार ठ्याक्कै ट्राफिक अनुहार देखाएको जस्तो लाग्यो हो कि होइन, बाइकमा होला मेबी। सो त्यही हो, हजुरले मलाई इन्स्टाग्राममा फलो गर्नु भएको छैन भने फलो गर्न सक्नुहुन्छ है। इन्स्टाग्राममा मजाले रिप्लाई आउँछ, ढुक्क रिप्लाई आउँछ। सो इन्स्टाग्राममा फलो गर्नु भएको छैन भने अनि टक्क लगाएर बबाल हान्ने हो। सो हिट हान्नुपर्छ गाइस, इन्स्टाग्राममा फलो गर्नु भएको छैन फलो गर्नु होला, लिङ्कै माथि राखिदिएको छु होइन। अनि टक्क लगाएर बवाल गर्नुपर्छ हामीले। यो निबीको राम्रो खालको रहेछ यार यो। खासमा यस्तो हुँदो रहेछ क्या, 12-13 हजार जाने नि हुँदो रहेछ, 20,000 जाने हुँदो रहेछ। अब सोरुमले हामीलाई राम्रै खालको हालिदिँदो रहेछ, मैले त फ्रीमा हालेँ हो नि त। अब तपाईँको यस्तो हुँदो रहेछ, तपाईँले बाइक फर्स्ट ह्यान्ड किन्नुभयो नि, फर्स्ट ह्यान्ड किनेको तपाईँले एक्सचेन्ज गर्नु मिल्दो रहेछ, सेकेन्ड ह्यान्ड किनेर त्यही पनि तपाईँले ल बाइक तपाईँको 1000 किलोमिटर गुडेको छ अरे, 1000 किलोमिटर गुडेको बाइकको तपाईँले सेकेन्ड ह्यान्ड भएको छ भने तपाईँको त्यो तपाईँले पैसा दिनुपर्ने रहेछ क्या कार्बोरेटर। फेरि पनि तपाईँको फर्स्ट ह्यान्ड हुनु पऱ्यो बाइक होइन, एक वर्ष नभएसम्म फर्स्ट ह्यान्ड भयो भने चाहिँ तपाईँहरूले साट्न मिल्दो रहेछ क्या। हुइली चाहिँ बवाल हान्छ यार, महाकसम, धेरै हुइली हान्नु हुँदैन होइन। मैले चेन स्पकेट नि फेरेको छु, जति ठुलो चेन स्पकेट भयो त्यति चाहिँ पावर खतरा दिँदो रहेछ होइन। यो सानो स्पकेट भएर अझै दिएको छैन, केही छैन, तर मेरो सिएनसीको हो नि त चेन स्पकेट। सो गाइज अब ए ब्रो, सो त्यही हो गाइज, अब चक्कर लाएर बुट सुट किन्नु पऱ्यो होइन, राइडिङ जर्सी राइडिङ बुट त किन्नै पऱ्यो नि त होइन, त्यो भएर नि जानु लाग्यो आज। हो ट्राफिक सरहरूले चिट काट्दो रहेछ यार, हेर न यहाँ ऊ आमा हेट। जय नेपाल सर। हेलो रे बुढाले मलाई हेलो गरिदिरहेको, जय नेपाल सर भने होइन, गुड भन्नु पऱ्यो नि हामी। जय नेपाल, ल जय नेपाल सर, भिडियो हेर्नु भएको छैन, जय नेपाल है, जय नेपाल। ट्याक्क के छ र, आफ्नै त हो नि गाइज, आफ्नै कमाइले बुट पनि हान्नु लाग्यो। हेरौँ अब, मेहनतको फल मिठो हुन्छ भन्थ्यो, हुँदो रहेछ जस्तो लाग्छ यार कहिलेकाहीँ त। भनेको कुरा नि सही हो जस्तो लाग्छ कहिले चाहिँ होइन त। ए मान्छेहरूले हेट गर्छ गरोस् न, हामी हाम्रो बाटोमा ठिक छौँ नि गाइज होइन। ठकुरी भ्लग्स कस्तो हो भन्ने कुरा मेरो भ्युवर्सहरूलाई थाहा छँदैछ, अरूलाई बालै भनेन अरूलाई किन देखाउनु पर्यो, म कस्तो छु भन्ने कुरा मेरो भ्युवर्सहरूलाई थाहा छँदैछ। ढुक्क हो क्या यति भएपछि, ढुक्क ढुक्कै हो क्या गाइज, चिन्ता नलिने क्या भने जस्तो हुन्छ क्या। बाइकबाट आवाज क्या लाउड आइरह यार, यो कार्बोरेटर चेन्ज गरेर हो क्या हो। अब यसले माइलेज कति दिन्छ भन्ने कुरा त्यो पनि भिडियो बनाउँछु है। यो निबीले एफसिआरको भन्दा दिन्छ जस्तो लाग्यो यार, हिजोदेखि फुल हालेको चलाइछ बाइक।
पेट्रोलै सकिँदैन यार, के हो जति कुरो पनि पेट्रोलै सकिँदैन त। निबी त बवाल रहेछ, माइलेज चाहिँ बवाल दिन्छ जस्तो लाग्यो यार। 1 लिटर हालेर माइलेज पनि टेस्ट गर्नुपर्छ, निबीले कति दिँदो रहेछ भन्ने कुरा थाहा हुन्छ नि त होइन। सो साथीहरू हामी टेकु आइसक्यौँ होइन। ओइ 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 क्या चिप्लेको यार पछाडिको चक्का त बा। सो टेकु आइसक्यो, टेकु टेकु टेकु। अब बुट कहाँ पाउँछ भन्ने कुरा हो। बाइक त लास्ट क्वालिटी भयो यार, आवाज लास्ट ठुलो। एउटा डिबी किलरै निक्लेछ यार, कहाँ पाउँछ अब डिबी किलर? डिबी किलर हाल्नुपर्छ यार, डिबी किलर निक्लेछ माथि। खोइ थाहा नै छैन भने डिबी किलर निक्लेछ गाइस। अहिले एकछिन भेट्छु ल। ए दिमाग खराब। ऊ त्यो ओरेन्ज कलर देखाउ न, क्या दामी रहेछ। ओरेन्जको र ओरेन्जको यता साइडको देखाउ ल ब्रो। खतरा खालको हेलमेट रहेछ यार। कति हो ब्रो यसको प्राइस? डटमा रहेछ, लक हाल्नुपर्छ। अर्को उ त्यो यस्तै कलरमा नियोन नियोन टाइपको छ नि, कति यसको? हजुर 9000। भ्युवर्सहरूलाई मेरो 9000 यसको। यो पनि दामी खालको रहेछ। अनि उ त्यो सोमा भन्नेको नि, सोनम हो कि सोमान के हो त्यो? सोमान हो। यसको चाहिँ यसको दाइले सोध्नुपर्छ। दामी रहेछ यो चाहिँ, खतरा छ ल। हिजो भर्खर हो हेलमेट चाहिँ खतरा लाग्यो मलाई। यस दामी दामी छ है हेलमेट पनि, ट्याक्क निलोमा रहेछ, रातोमा मिक्स। ठिक छ यो हेलमेट राम्रो छ। ल राखिदियो ब्रो, अहिले पछि दाइ आएपछि कुरा गर्नुपर्छ। म अब जुत्ता हेर्न लागेको, जुत्तै छैन अरे, दाइ नै आउनु भएन, दाइ आएपछि भेटौँला है तर। सो गाइज अब हामी यहाँबाट पहिला हाफ बुट हेरौँ, अनि त्यसपछि फुल बुट हेर्न जानुपर्छ। जर्सी पनि पाउँछ फुल, फुल जर्सी।
हजुर पाउँछ।
ए कति जति पर्छ जर्सीको चाहिँ?
तपाईँ अस्ति कतिमा लानुभएको?
7,000 8,000मा होइन, माथि तल भने
ए माथि तलको त पाउँदैन नि फेरि।
पाउँदैन, छुट्टै किन्नुपर्छ हो। स्पिड बाइकर रहेछ यसको चाहिँ। यो हाफ हो, यो चाहिँ हाफमा रहेछ। ठिकै छ। कति छ त यसको प्राइस? 9,500। ठिकै छ। यो बुट फुलमा चाहिँ छैन, फुलमा देखाउनु त। आएछ स्पिडको बुट। कति साइजको दाजु यो? 41 हो। कति यसको प्राइस? 14,000 हो। मिलाएर कति हजारसम्म आउँछ सोधिदिन्न। सो गाइज यसको चाहिँ 14,000 रहेछ, त्यसको चाहिँ यसको चाहिँ 9,500 यसको, अनि यसको चाहिँ 14,000 ट्याक्क। सो साथीहरू मैले चाहिँ बुट लिइसकेँ, यही स्पिडकै लिएँ अहिलेलाई होइन, अहिले तत्कालको लागि यही बुट लिएँ। अब यो बुट लिएँ, अब माथि र तलको जर्सी पनि छ हजुर? छैन है त्यो चाहिँ। कति जति पर्ला दाजु तपाईँको केसमा? 7-8 हजार आउँछ? आउँछ है, 7-8 हजारमा आउँछ अरे गाइस। सो बुट किनेँ, अब जर्सी पनि किन्नु छ, बुट चाहिँ लिएँ मैले। सो धन्यवाद छ दाइले। अब म कसरी जाने यो लिएर ब्रो?
माथि ल्याउँछु म छोडिदिन्छु।
ल माथिसम्म तिमी छोडिदेऊ ल, thank you. So guys हामीले बुट चाहिँ लियौँ होइन, फेरि अब अगाडि पसलमा जान्छौँ अनि घर गएर अनबक्सिङ गर्छु अनि त्यस देखाउँछु है त के कस्तो छ भनेर। सो केटाहरू यो चाहिँ मैले यो किनेँ होइन फक्सको, यसको चाहिँ 1200 भन्नुहुन्थ्यो, 1100सम्म आउँछ अरे। सो त्यही हो फक्सको यो किनेँ, ठ्याक्क लाएर यो हेलमेटसँग म्याचिङ हुन्छ नि त, टक्क लाएर जर्सी पनि यस्तै किन्नुपर्छ। अब जर्सी सेट चाहिरहेको छ, जर्सी सेट पनि दाइले लिएर आइदिनुहुन्छ अरे। सो त्यही हो गाइज, अहिले एकछिन भेटाउँछु है त ल। सो केटा हो मैले चाहिँ पछाडि यसरी राखेको छु, देखाइदियो त पछाडि हामीले कसरी राखेका छौँ। सो त्यही हो गाइज, म चाहिँ यहाँबाट जानु लाग्यो होइन, म यहाँबाट जानु लाग्यो, मैले बुट चाहिँ किनिसकेँ होइन। सो त्यही हो गाइज, अब घर गएर बुट अनबक्सिङ गर्छु, किनकि मैले यो पन्जा त अनबक्सिङ गरिसकेँ है।
पन्जा अनबक्सिङ गरिसकेँ, अब बुट अनबक्सिङ गर्छु। जे होस् अब यो बुटमा मैले तपाईँको त्यस्तै 25,000 जति थपेको है, दामी खालके राम्रै खालको आउँथ्यो होइन। अहिले तत्काललाई चाहिएको भएर यो लिएको हो मैले। अब राइट साइड जाँदाखेरि टक्क लगाएर यो भयो भने सजिलो हुन्छ नि त, सजिलो हुन्छ नि त गाइस यो बुट भयो भने। टक्क लगाएर राइट साइड जाँदा खुट्टा बचाउँछ होइन। अब भोलि पर्सि अब आफैले कमाएर किनेको बुट हो यो होइन। अब भोलि पर्सि आफैले अझै धेरै कमाउन सक्यो भने अर्को राम्रो खाले बुट किनौँला नि, के छ र आफूलाई त हो नि, आफूले कमाएको मिहिनेतको फल मिठो हुन्छ भन्थ्यो, हो रहेछ यार गाइस। सो घर गएर भेटौँला है त ल।
सो त्यही हो गाइजहरू, म चाहिँ घर आइसकेको छु अनि मैले के के किनेँ होइन भनेर हजुरलाई म अनबक्सिङ गरेर देखाउनु गइरहेको छु है। अब मैले किनेको भने त्यही बुट र एउटा पन्जा त किनेको छु होइन। अब त्यो full riding jersey full set चाहिँ अब दाइले लिएर आइदिन्छु भन्दै हुनुहुन्थ्यो, सो आउँछ अरे। सो यहाँ हेर्नुहोस् मैले के के किनेको छु है त। त्यही हो गाइज, मैले किनेको सामानहरू देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ राइडिङ बुट छ है, मोटो स्पोर्ट्स गियर भनेर यहाँ त हजुरले देख्न सक्नुहुन्छ मोटो स्पोर्ट्स गियर। अनि मैले किनेको चाहिँ यो ग्लोभ्स हो है, यो ग्लोभ्स पनि किनेँ। सो म चाहिँ यो अनबक्सिङ गर्न गइरहेको छु होइन, राम्रो आइरहेछ। सो म चाहिँ अनबक्सिङ गर्न गइरहेको छु होइन। हाम्रो बुट हेर्न सक्नुहुन्छ। ओ ताली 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 साथीहरू, मैले चाहिँ अब आफ्नै कमाइले किनेको बुट हो यो होइन, मेरो फर्स्ट कमाइले किनेको बुट, क्या खुसी लाग्छ है आफ्नै कमाइले किनेको। जे होस् यति भए पनि स्पिड बुट भए पनि किन्न सकेँ होइन, यति भए पनि आँट चाहिँ गरेँ। सो देख्न सक्नुहुन्छ कति राम्रो छ बुट है, सबैजनाले देख्न सक्नुहुन्छ। यहाँ अर्को पनि बुट छ, यो चाहिँ एउटा लेफ्टको एउटा राइटको हो होइन, दुईवटा चाहिँ होइन। सो त्यही हो, एउटा लेफ्ट एउटा राइटको। अनि यहाँ यो बुटमा चाहिँ के दिँदो रहेछ भन्दाखेरि उयो अगाडिको यो बोल्ट लुज भयो भने यो फेर्नको लागि यहाँ यति यति यो दुइटा मात्रै दिँदो रहेछ। यति हो यो बुटमा आउने। आम्मा यार, 14,000को जुत्ता फर्स्ट टाइम लाउँदैछु 14,000को जुत्ता गाइज, मैले थाहा छ पहिलोचोटि हो यो मेरो 14,000को जुत्ता हेर्न सक्नुहुन्छ। 14,000को जुत्तामा जम्मा यो मात्र दियो यार, अरू केही छैन, खाली। अनि अर्को यहाँ 12,000को पन्जा भनेर भन्दिनँ, 1200 हो, 1200को पन्जा हेर्न सक्नुहुन्छ। 1200को पन्जा चाहिँ मैले यो पन्जा चाहिँ किन ल्याएँ भन्दाखेरि होइन, यो पन्जा चाहिँ तपाईँको फक्सको हो है, यो चाहिँ ठ्याक्क म्याच गर्छ भनेर लिएको होइन। भन्नु म तपाईँहरूलाई लाएरै देखाउँछु कस्तो बवाल देखिन्छ भन्ने कुरा। सो देख्न सक्नुहुन्छ गाइज हजुरले है, मैले चाहिँ टक्क लाएर यो बुट र यो हेलमेट टक्क लाएर यसरी लाउँछु। अनि यो हेलमेट लगाएपछि यो पन्जा पनि यसरी लाउँछु, ठ्याक्क सेट हुन्छ नि त। पख्नु हजुरलाई देखाउँछु। आमा, त्यही भएर बुट चाहिँ अब नियनमा पाएन, सबै नियन हानिदिन्थेँ टक्क लाएर होइन। यस्तो गर्दाखेरि त बवाल सेक्सी देखिन्छ होला नि त, यस्तो गर्ने हो। सो यसो गरेर लाउँदाखेरि त अलिक सेक्सी बवाल देखिन्छ होला नि त होइन। सो त्यही भएर यो यसो आफ्नै त इन्स्टाग्राम फलो गर्नुहुन्छ फलो गरौँ। सो फक्सको यो छ, यो छ, अनि हाम्रो साथमा यो छ गाइस। सो फाइनली मैले किनेको होइन, त्यहाँ फोटो हान्नु, फोटो हान्नु त। त्यो गाइस के कुरा खुसी लाग्छ भन्दाखेरि होइन, आफ्नै कमाइले किनेको जुत्ता हो यो है, आफ्नै कमाइले किनेको जुत्ता आफूले हुन्छ नि अब एउटा स्ट्रगल गरेर आफ्नै पैसाले किनेको होइन। अनि अर्को भनेको तपाईँको यो पन्जा पनि आफ्नै पैसाले किनियो, जे होस् सर्भिसिङ नै आफ्नै पैसाले गर्यो, खुसी लाग्छ गाइस। यस्तो आफैले गर्नु पर्दा खुसी लाग्छ होइन। अब अहिले चाहिँ स्पिड बुट किनेको छु होइन, अहिले चाहिँ स्पिड बुट किनेको छु, भोलि पर्सि चाहिँ फक्सको अथवा हुन्छ नि अल्फा स्टार किन्न पाऊँ। सो त्यही हो, सपोर्ट गर्दै गर्नु, सपोर्ट हजुरकै सपोर्टले यहाँसम्म छु। So thank you so much for love and support, keep loving keep supporting guys, अझै धेरै माया सपोर्ट गर्नु होला। सो आजको भ्लग यहीँ नै अन्त्य गर्छु। Thank you so much for love and support Thakuri Vlogs family, अझै धेरै माया गर्नु होला, अझै धेरै सपोर्ट गर्नु होला होइन। मैले राम्रोसित जुत्ता देखाएँ है। सो त्यही हो गाइस, अब चक्कर आएर एक दिन बवाल राइड जानुपर्छ, राइडमा बुट लाएर हेरौँ कस्तो के हुन्छ। सो त्यही हो, thank you so much, bye bye, love you, take care. Subscribe गर्नु झन् ठकुरी भ्लग सब्सक्राइब गर्नु होला, भिडियो राम्रो लाग्यो भने यसो कमेन्ट गर्नु होला, के भिडियोमा के बिग्रिएको छ त्यो पनि कमेन्ट गर्नु होला। So thank you so much, bye bye, love you all, peace.